चर्को स्वरले भनेछौँ, हालेलुया। हामी सबैजना सन्चै छौँ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ उपस्थित हुनुहुने मैले आदर गर्नुपर्ने हाम्रो एल्डर बुवा आमा हुनुहुन्छ, डिकन बुवा आमा, मण्डली परिवार अनि साथसाथै यहाँ आउनुभएको गेस्टहरू सबैजनालाई विजय प्रभु येशू ख्रीष्टको नाममा मेरो तर्फबाट अनि क्वार झुन्डाकोबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। अनि परमेश्वर तपाईँ मेरो बिचमा हुनुहुन्छ। परमेश्वर चाहिँ हामी जहाँ जान्छौँ हामी सँगसँगै हिँड्ने परमेश्वर हुनुहुन्छ है। तपाईँले मलाई एकछिन पनि नछोड्नुहुने, तपाईँले मलाई एकछिन पनि कुनै पनि थोकसित एक्लै डिल गर्न नदिनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ अहिले हाम्रो बिचमा हुनुहुन्छ। तपाईँले मेरो शरीरको आँखाले नदेखे तापनि हाम्रो आत्मिक आँखाले परमेश्वरलाई देख्दछ। आमेन। अनि हामी भजन सङ्ग्रहतिर जानेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो बाइबल खोल्नेछौँ। अनि भजन सङ्ग्रह 100 म पढ्नेछु, तपाईँहरू मसित, म पढ्नेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भन्दा, धन्यवादको भजन भनेर लेखेको छ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ उहाँको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै प्रभु, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँको प्रजा र उहाँको खर्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गरी उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। आमेन। हामीले भजन सङ्ग्रह गरिसकेको छौँ है। परमप्रभु नै प्रभु हुनुहुन्छ भन्ने जान भन्ने कुरा गाइरहेको थिएँ। अनि हामी सबैजनाले एक समयमा आफ्नै हुन्छ नि देवी देवता, आफ्नै कुराहरू गर्दै आएको संसारमा हुँदाखेरि हामीले धेरै धर्म कर्महरू गऱ्यौँ, तर हामीलाई कुनै कुराले पनि शान्ति दिएन, कुनै कुराले पनि आनन्द दिएन। जब हामी परमेश्वरलाई पायौँ नि, तब के भयो होला, हाम्रो फिजिकल प्रब्लम हुन्छ नि, संसारमा हुँदाखेरिको हाम्रो प्रब्लमहरू कम्प्लिटली सल्भ नभएको होला, तर पनि हाम्रो आत्मा, हाम्रो छ नि, हाम्रो हृदयलाई परमेश्वरले एक खालको शान्ति दिनुभएको छ कि तपाईँले मेरो जीवनमा जति नै आँधीबेरी तुफानै किन नहोस्, तपाईँ अनि म स्टिल हुन्छ नि त्यो आनन्द परमेश्वरको महसुस गर्न सक्छौँ। आमेन। आमेन। हामी सुन्दैछौँ? त्यही भएको कारणले गर्दाखेरि परमेश्वर को हुनुहुन्छ भन्ने जान्नुको लागि हामीलाई, परमेश्वर को हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। किन भन्दाखेरि परमेश्वर के हुनुहुन्छ, परमेश्वरले तपाईँले मेरो जीवन परिवर्तन गर्नुभएको छ। परमेश्वरले तपाईँले मेरो जीवनमा शान्ति, आनन्द अनि छुटकारा ल्याउनु भएको छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ पृथ्वीको सबै मानिसले चाहिँ खासै गरी परमेश्वरलाई दण्डवत गर्नुपर्ने, किन भन्दाखेरि उहाँ सृष्टिकर्ता हुनुहुन्छ र शैतानले त्यो हुनु दिँदैन। तर तपाईँ अनि म एकदमै आशिषित व्यक्तिहरू हौँ, किन भन्दाखेरि हाम्रो परमेश्वरलाई हामीले चिन्ने मौका पाएका छौँ। हाम्रो परमेश्वर को हो भन्ने हामी जान्दछौँ। हालेलुया। हालेलुया। अनि जे भए पनि संसार टलेर गए तापनि परमेश्वर एउटा हुनुहुन्छ। परमेश्वर कहिले बित्नुहुन्न। परमेश्वरको राज्य कहिले टलेर जाँदैन। परमेश्वर चाहिँ पुस्तौँदेखि पुस्तौँसम्म रहिरहने एकमात्र जिउँदो, एकमात्र तपाईँले मेरो निम्ति बलिदान दिनुहुने एकमात्र शक्तिशाली अनि एकमात्र सत्य परमेश्वर हुनुहुन्छ। अनि उहाँै परमेश्वरको आराधना गर्न हामी आएका छौँ। अनि यो आराधना परमेश्वरलाई एकदमै मनपर्ने भाग रहेको छ है। परमेश्वरलाई एकदमै मनपर्ने कुरा भनेको नै आराधना हो। अनि मलाई विश्वास छ, तपाईँ अनि म परमेश्वरको निम्ति परमेश्वरको त्यो आत्मालाई महसुस गर्नको लागि हामी तयार छौँ भन्ने मलाई विश्वास छ है। त्यो महसुस गर्नको लागि हामी तयार भएर आएको छौँ भन्ने मलाई आशा लागेको छ। अनि यो घडी चाहिँ हामी परमेश्वरलाई मनपर्ने आराधना दिउँ है। सबैजना आफ्नो स्थानमा हामी खडा हुनेछौँ। हामी आउनु, सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ।
Okay, thank you.
अनि सबैजना हामी परमेश्वरको निम्ति नाच्नेछौँ है। अनि यो समय कसैको निम्ति होइन, सिर्फ हाम्रो परमेश्वरको निम्ति। हालेलुया। सिर्फ परमेश्वरको निम्ति। त्यो परमेश्वरको त्यो बतासले, त्यो हुन्छ स्वर्गबाट आइरहेको बतासले तपाईँ मलाई छुनु पर्दछ, तपाईँ मलाई त्यसले छोएर जानुपर्दछ। हालेलुया, हालेलुया। परमेश्वरको उपस्थिति तपाईँ र मेरो बिचमा छ। परमेश्वर यहाँ हुनुहुन्छ यसघडी। अनि उहाँलाई यतिखेर हामी महसुस गर्नेछौँ। हामी यतिखेर नाच्नेछौँ परमेश्वरको निम्ति, परमेश्वरको निम्ति उफ्रिनेछौँ, परमेश्वरको निम्ति गाउनेछौँ। अनि कसैको निम्ति होइन, किन भन्दाखेरि यसले चाहिँ परमेश्वरलाई एकदमै खुसी दिँदछ है। आराधनाले चाहिँ परमेश्वरलाई एकदमै खुसी बनाउँदछ। अनि हामी यो घोषणा गर्नेछौँ कि आत्माको बतास आएर मलाई छोइदेऊ है। हुन्छ, आउनुहोस्, हामी भजनतिर जानेछौँ। सबैजनाले नाच्नेछौँ होला। सबैले।
बिचमा छ यस घडी। अनि प्रत्येकलाई तपाईँले छुनुहुँदैछ।
प्रभु, तपाईँलाई
अनि प्रत्येकको जीवनमा तपाईँ बोल्नुहुँदैछ।
हरेकको जीवनमा नयाँ
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
नयाँ
प्रभु, आराधना तपाईँलाई अति नै मनपर्दछ। अनि यतिका हामी मण्डली परिवार भेला भएर तपाईँलाई आराधना दिँदैछौँ यस घडी। प्रभु, तपाईँले हाम्रो आराधना ग्रहण गरिसक्नु भएको छ, हामी विश्वास गर्छौँ।
छ, नयाँ भएको छ, नयाँ।
तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ।
तपाईँमा फर्किन चाहन्छौँ प्रभु।
प्रभु, यस्तो कुनै पनि थोक, यस्तो कुनै पनि मानिस छैन जसलाई चाहिँ हाम्रो आराधना सुहाउँछ, जो चाहिँ हाम्रो आराधनाको योग्य छ परमेश्वर, केवल तपाईँ।
कोही छैन, हामी पापी छौँ, तपाईँ मात्र धर्मी हुनुहुन्छ।
प्रभु, तपाईँ बाहेक अरू कोही पनि छैन।
तपाईँ जस्तै हुन चाहन्छौँ।
प्रभु, हामी तपाईँको रचनाहरू हौँ।
स्वर्गमा देख्नेछौँ, सूर्य
तपाईँले हामीलाई बनाउनु भयो आफ्नै स्वरूपमा। तपाईँले हामीलाई आफ्नो राज्यमा बोलाउनु भयो। प्रभु, हामी जस्तो छौँ त्यस्तै आउँछौँ, किनकि तपाईँले चाहिँ हामीलाई धुइँ पखाली शुद्ध अनि पवित्र बनाउनुहुन्छ।
वेदनाले हामीलाई टाढा बनाउँछ परमेश्वर।
प्रभु, हामी जस्तो छौँ त्यस्तै आउँछौँ अनि तपाईँमा चाहिँ प्रभु हामी नयाँ भएर फर्किनेछौँ।
टाढा
प्रभु, हामी जस्तो छौँ त्यस्तै आउँछौँ, तपाईँमा चाहिँ हामी छुटकारा पाएर जानेछौँ।
प्रभु,
तपाईँ आदर अनि प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ।
आज जब तपाईँ
प्रभु, हाम्रो आराधना तपाईँलाई दिँदछौँ।
हामी आउँछौँ भने
प्रत्येकलाई तपाईँले छुनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद।
आज धर्मी
प्रत्येक हृदयमा तपाईँ बास गर्नुभएको छ, तपाईँलाई धन्यवाद।
हामी
प्रभु, तपाईँहरूले हामी प्रत्येकलाई परिवर्तन गर्नुभएको छ, तपाईँलाई धन्यवाद।
यो समय छ परमेश्वर।
प्रभु, हामी फेरि पनि नयाँ हुन पाएका छौँ, तपाईँको उपस्थितिले भरिनु पाएका छौँ। तपाईँलाई कोटी कोटी धन्यवाद परमेश्वर। यो आराधना तपाईँलाई दिँदै, यो आराधनाको योग्य तपाईँ परमेश्वर हुनुहुन्छ। अनि हाम्रो हृदयको आराधना तपाईँलाई टक्राउँदै अनि बाँकी समय पनि तपाईँको हातमा दिइहाल्दै, फेरि पनि हृदयबाट तपाईँलाई धन्यवाद दिँदै प्रार्थना चाहन्छौँ जीवित परमेश्वर पिता, तपाईँको उच्च अनि पवित्र नाममा। आमेन, आमेन। सबैलाई जय मसीह।